नमस्कार, किचन विथ बीमा हजुरहरूलाई स्वागत छ। आज मैले पाल्पाको विशेष परिकार चुकानी बनाएर ल्याएकी छु। हामीले यसलाई चुकाउने चुकानी भनेर पनि चिन्छौँ। असाध्यै मिठो र बनाउन अत्यन्तै छिटो बन्ने यो परिकार खाँदा निकै मिठो हुन्छ र भन्दा पनि मेरो मुखमा पानी आइसकेको छ। आउनुहोस् चुकानी सँगै बनाऊ है त। यसको लागि मैले यहाँ केही आलुलाई बोइल गर्न राखेकी छु। आलु बोइल भइसकेको छ। बोइल भइसकेको आलुलाई मैले भाँडोमा खनाइसकेकी छु। आलु पाकिसकेको छ। आलुको अचार बनाउनु जस्तै गरी यसको पनि बोक्रा फाल्नुपर्छ। यो बोइल गरेको आलुको बोक्रा फालेर आलुलाई सफा गरिसकेपछि हामीलाई यति आलुको लागि दुईवटा प्याज, त्यस्तै खुर्सानी हजुरले स्वाद अनुसार कतिको पिरो खानुहुन्छ त्यही अनुसार हरियो खुर्सानी राख्नुहोला। अनि त्यसपछि अमिलो दही चाहिन्छ। मैले यी सबै सामग्रीहरूलाई भाँडोमा खन्याउँदैछु। काटेको सानो पिस गरी काटेको आलु, त्यस्तै गरी काटेर राखेको सानो सानो पिसमा काटेको प्याज र खुर्सानीको टुक्रा, यी सबैलाई एउटै भाँडोमा राखेर अनि अमिलो र यत्तिको बाक्लो, धेरै बाक्लो भयो भने हजुरले पानी मिसाउन सक्नुहुन्छ, यदि होइन भने यत्तिकै छ दही भने यत्तिको राख्नुहोला, धेरै पातलो नगराउनुहोला। अनि यसको लागि चाहिने स्वाद अनुसार नुन। यति भइसकेपछि यो अलमोस्ट तयार भइसकेको छ र यसलाई हामीले झान्छौँ तोरीको तेलमा मेथी फुराएर। यति बेला मैले यहाँ जिराको धुलो र थोरै बेसार एड गरेकी छु। तोरीको तेलमा मेथी फुराएर यसलाई झानेकी छु। अब यो कलरफुल भइसकेको छ। अब हेर्दै खाउँ खाउँ लाग्ने चुकानी तयार भइसक्यो। कति छिटो बन्छ र कति धेरै मिठो हुन्छ यो जसले खानुभएको छ उहाँलाई त यसको बयानै गर्नु पर्दैन र नखानु भएकोले पनि एकचोटि बनाएर खानुहोस्, यसको स्वाद मुखमै झुन्डिने खाले हुन्छ, धेरै मिठो हुन्छ। जसलाई अमिलो चटपटा मनपर्छ उहाँहरूलाई पक्कै पनि मनपर्छ। यो यतिको बाक्लो हुनुपर्छ, सानो सानो पिस गरेर राखेको आलु, त्यस्तै दही पनि धेरै बाक्लो दही अथवा धेरै पातलो दहीमा मिठो हुँदैन, टेस्टी हुँदैन। अब यसमा अरू केही पनि राख्नु पर्दैन। हजुरले गार्निसिङको लागि पनि हरियो खुर्सानी राख्ने हो, धनियाँको पत्ता पनि नराख्नु होला, किनभने यसको ओरिजिनल स्वाद आउँदैन त्यसो गर्नुभयो भने। यत्तिकै रेडी भइसकेको छ र मैले यसलाई सर्भ गर्दैछु। अब हजुरले यसलाई जेसँग पनि खान सक्नुहुन्छ, खानासँग खान सक्नुहुन्छ, चिउरासँग खान सक्नुहुन्छ, रोटीसँग खान सक्नुहुन्छ, त्यस्तै अरू अन्य प्रकार सेलरोटी, पकौडा जेसँग पनि खान सक्नुहुन्छ। मैले यहाँ सेलरोटीसँग यसलाई सर्भ गरेकी छु। यो अचारकै अप्सनको रूपमा अथवा अचार खाने कि चुकानी खाने भन्ने जस्तो अप्सनको रूपमा आउने गर्छ। खाँदा असाध्यै मिठो हुन्छ। यो चुकानीको त बयान गरी साध्य नै छैन। सो हजुरहरूले पनि यसलाई बनाएर अवश्य पनि खानुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला।